यहाँ चाहिँ पहिला क्यारीमानले गर्दाखेरि स्विसबाट, स्विजरल्यान्डबाट बढी आउँछ, फ्रान्सबाट बढी आउँछ सुटिङ गर्दाखेरि। अनि बाहिर देशबाट, विदेशबाट धेरै आउँछ। अहिले 2, 3, 4, 5 वर्षको उसमा चाहिँ हाम्रो नेपालीहरू पनि धेरै घुम्न आउन थालेछ क्या। धेरै नेपालीहरू चाहिँ धेरै घुम्न आइरहेछ।
जस्तो यो
तालमा पुगिसके आफैमा मनोरम दृश्य चाहिँ देख्न बित्तिकै तल हिँड्दै गरेको मान्छेको पनि त्यहाँ चाहिँ एउटा हुन्छ। फेरि माथि गइसकेपछि दुईवटा टेकअप रहेछ, एउटा चाहिँ यता पूर्वतिर रहेछ, एउटा टेकअप चाहिँ यता उत्तरैतिर बनाएको रहेछ। तर बाटो चाहिँ त्यहाँ माथि टेकअपमा चाहिँ अब जाने साथीहरूलाई भन्छु, अब बिहानै त्यो टेकअपमा जाँदा ठिकै होला, अलिक साँझको अवसरमा त्यहाँ हावाहरू चल्दो रहेछ। त्यो भावनाले मान्छे माथि टेकअपमा नपुगेरै त्यो ताल वरिपरि घुमेर नै आउँदा रहेछन्। वास्तविक जानुपर्ने अलि माथि भ्यूमै हो, तर भ्यूमा जानको लागि बाटो त्यहाँ झन् ठुलो डेन्जरको छ। त्यसलाई चाहिँ अलिकति सरकारले अलि हुन्छ त्यहाँको चाहिँ
निकुञ्ज।
निकुञ्ज, राष्ट्रिय से फाेक्सुण्डो निकुञ्जले चाहिँ अब तल पैसा उठाउने अनि माथि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यहाँ चाहिँ माथि काकनीसम्म चाहिँ मोटर अथवा चाहिँ गाडीको व्यवस्था भइदिए लगभग म्याक्सिमम् चाहिँ मान्छे एक दिनको चाहिँ जानेसम्म चाहिँ बनाउँदा ठिकै हो। तल चाहिँ त्यो के भन्छ त्यो
सुलीघाटदेखि?
सुलीघाटदेखि धेरै टाढा भयो, किन सुलीघाट त अब तपाईँको त्यहाँ बसहरू जान्छ, गाडीहरू जान्छ, तर माथि काकनी भन्ने ठाउँसम्म चाहिँ मोटर बाटो भइदिएको भए अब त्यहाँदेखि माथि चाहिँ दुईवटा तिनवटा टेकअपहरू हुन्थ्यो। एउटा चाहिँ बिचमा गएर बिचमा नास्ता सास्ता खाजा खाने हुन्थ्यो, अनि त्यसको माथिको चाहिँ त्यो।
अनि तपाईँको चाहिँ नि जस्तो त्यो फोक्सुण्डो झरना भन्छन् त्यहाँका मान्छेले, हुन त सुलीघाट झरना पनि भन्ने चलन छ, त्यहाँको बाटो त्यो वरिपरि कस्तो लाग्यो?
बाटो चाहिँ अब बडो दैनिक छ। बाटोको विषयमा मान्छे चाहिँ उस्तो उस्तै मुटु गरेको मान्छे चाहिँ पास गर्न गाह्रो छ। हात खुट्टा टेकेर आँखा बन्द गरेर पनि हामी मात्रै हिँडे, अरू त अब एकजना मसँग गएकै साथी चाहिँ हामी दुईजना त बडो मुस्किल भयो, हामीलाई हात समातेरै लगे। त्यहाँ चाहिँ अलिकति बाटोको चाहिँ त्यो अलिकति ढिकढिकमा कुनै ठाउँमा बनाएको छ, रेलिङको चाहिँ सुविधा भइदिए झन् एकदम मान्छे फोटोसोटो खिच्दै हुन्छ, हरेक कुरा त्यहाँको दृश्यहरू चाहिँ निहाल्दै जान सक्थ्यो। त्यहाँ चाहिँ दृश्य निहाल्न सक्ने उस्तो उस्तै मुटु भएका मान्छेले सक्दैन, किन भन्दाखेरि त्यहाँ चाहिँ अलि उ छ, बाटो चाहिँ बडो एकदम डेन्जर छ। त्यो भावनाले अलिकति रेलिङको व्यवस्था हुनुपर्छ अप्ठ्यारो ठाउँमा।
जो पहिलाको वर्षभन्दा अलिकति बढेको छ सर।
बढिया।
राम्रै छ मान्छेको। विदेशी सार्कको चाहिँ अलिक कमी हुनुहुन्छ, नेपाली र विदेशीको चाहिँ राम्रै छ, बढिया छ।
अनि यो बाटोको अलिक बढी समस्या छ भन्ने खालको कुरा आइरहेको छ, यो के हो?
बाटोको विषयमा सर, अब हामीसँग भएको जति बजेट हुन्छ, जति यो योजनामा हाम्रो प्लानिङबाट जति हुनुपर्ने हामी चाहिँ त्यो रूपमा चाहिँ हामी गर्ने नै हुन्छौँ। अनि स्थानीय जस्तो माथि फाेक्सुण्डो गाउँपालिका छ, ठुलोबेरी छ, त्रिपुरा सुन्दरी नगरपालिका छ, उहाँहरूसँग नै हाम्रो यो कोअर्डिनेसन चाहिँ भइरहेको हुन्छ। हामी बेला बेला उहाँहरूले पत्र पनि पठाउँछौँ, उहाँहरूसँग बसेर अनि कुराकानी चाहिँ भइ नै रहन्छ। अब उहाँहरूले गर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नुहुन्छ, हामीले गर्ने ठाउँमा हामीले गरेर हुन्छौँ। कोअर्डिनेसन चाहिँ भइरहेको हुन्छ। अब सुधारिनुपर्ने पक्षहरू चाहिँ पनि छन् चाहिँ अब गरिरहेछौँ भन्नु पऱ्यो।